पाल्पाको छहरा तिनगिरे सडक निर्माण सुस्त बनेको छ। करिब 10 किलोमिटर सडक निर्माण गर्न आशिष सूर्यचन्द्र जेबीले जिल्ला विकास समितिसँग 8 करोड 22 लाख 74 हजार ठेक्का सम्झौता गरेर कामको जिम्मा लिएको हो। सम्झौता सकिन लाग्दासम्म नाली पुरा नभएको, सडक चौडा नभएको र काम निकै ढिलो भएकोले निर्माण व्यवसायीले लापरवाही गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्।
हुनमा विशेष गरी जीविस स्वयं जिम्मेवारी छ, टाइट गरेका छैन। अनि यो मलाई लाग्छ यो मिले मात्रै हो यो। अनि जति ढिला हुँदै गयो त्यति प्लस हुँदो रहेछ, मूल्य वृद्धि प्लस थपिँदै जाँदो रहेछ प्रत्येक वर्ष। मैले हिजो मात्र सुनेको थिएँ। खास गरी यो ढिलाउनको कारण जीविस सबैको समिति लगायत सबैको एकदमै लापरवाही हो।
यो बाटो सम्बन्धीमा अहिले लामो समयदेखि यो बाटो सुरु भएको, अब छहरा गाविसदेखि लिएर अब यो पाल्पाभरिको पिच हुने भनेको लगभग 2 वर्ष भइसक्यो र अहिले यो काम सुरु गरिसकेपछि पनि पोहोरको हिउँदोबाट यो काम सुरु भएको देखेको मैले र अहिलेसम्म पनि यो एउटा नाली बन्ने काम पनि साह्रै ढिला सुस्ती देखेको छु।
राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण परियोजना अन्तर्गत विश्व बैंकको सहयोगमा सडक स्तर उन्नतिको काम भएको हो। 15 महिनाको सम्झौता अवधि सकिँदा 35% काम भएको जिल्ला प्राविधिक कार्यालय पाल्पाले जनाएको छ। सडक चौडा, नाली निर्माण, टेवा पर्खाल, लेभल र ओटा सिल गर्ने काम छ। समयमा काम नहुँदा यात्रु र सवारी साधनलाई सास्ती भएको छ।
अब समयमा नबन्दाखेरि हामीलाई समयमा अब पुग्न पनि सकिन्न, कहिले हिलो हिलो हुन्छ, कहिले उस हुन्छ, समयमा ठाउँमा पुग्न पनि सकिन्न। त्यस्तो यो के कारणले गर्दाखेरि यो बाटो समयमा नबनेको हो।
निर्माणको प्राविधिक रेखदेख गर्ने निकाय जिल्ला प्राविधिकले ताकेता नगरेकाले निर्माण व्यवसायको मनोमानी बढेको छहराका खुम प्रसाद पोखरेलले बताउनुभयो।
अलिकति यसमा चाहिँ जीविस प्राविधिक कार्यालय र स्वयं एसएनआरटी जुन संस्थाले एउटा चाहिँ यसमा लगानी गरेको छ, उसले उसका कर्मचारीहरूले पनि यसलाई चाहिँ विशेष चाहिँ हेर्नुपर्छ। मेरो तर्फबाट मैले के भन्छु भने अहिले पनि म उपभोक्ता पनि हो, कार्य समितिमा त नभएको कारणले गर्दा यसले गर्दा म के भन्छु, टाइममा समयमा काम सकिनको लागि सबै क्षेत्रबाट त उत्तिकै महत्त्व छ।
यता कार्यालयले पटक पटक ताकेता गर्दा पनि अटेरी गरेको जिल्ला प्राविधिक कार्यालयले जनाएको छ। निर्माण कम्पनीले नाकाबन्दी बन्द हडतालका कारण ढिला भएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।